नरनारायण संग्राम। यो आख्यान सुनि निकै चकित भए ते भूप जन्मे जय। केही बेर गरे विचार सहसा एउटा भयो संशय। सोधेथे मुनि व्यासलाई नृपले शङ्का बुझाइकन। मनमा एक भयो मलाई अहिले भन्नु सबै कारण। ती प्रह्लाद समस्त भक्तजनमा हुन् श्रेष्ठ श्री विष्णुको। तिनका साथ पर्यो लडाईँ कसरी आश्चर्य मान्छु म यो। जो हो कारण त्यो म सुन्दछु मुनि विस्तारले त्यो अब। ती प्रह्लाद पुगे कसो गरी त्यहाँ लड्दा भएथे कब। यस्ता प्रश्न सुनेर विज्ञ नृपको श्री व्यासजीले जब थाले भन्न बुझाई त्यो सब कुरा संक्षेपमा नै तब। मारेथे जब त्यो हिरण्यकशिपु योद्धा स्वयं विष्णुले। पाए राज्य समस्त त्यही समयमा ज्ञानी ती प्रह्लादले। लागे बस्न चलाए राज्य सुखले पातालमा गइकन। गर्थे ध्यान सधैँ प्रसन्न मनले श्री विष्णुको दिनदिन। केही काल बित्यो मुनि च्यवनजी रेवा नदीमा गए। गर्छु स्नान भनेर स्वच्छ जलमा सानन्द पस्ता भए। आई नाग कुनै दुवै चरणमा पक्रेर तान्यो जब। केही ज्ञान भएन ती च्यवनजी पाताल पहुँचे तब। लागे डुल्न यता उता मुनि उही हेर्दै र कोही दिन। भेटी साथ लगी गरे महलमा प्रह्लादले पूजन। पाल्नु भो कसरी यहाँ किन भनी सोधी लिएथे जब। आए तीर्थ डोली अनेक म भनी उनले बताए सब। ती प्रह्लाद भई प्रसन्न मनमा बिन्ती गरे हे मुनि, कुन हो उत्तम तीर्थ यो पृथ्वीमा भन्नुहोस् दयालु बने। तिनको प्रश्न सुनेर ती च्यवनले हाँसेर भन्नुभयो, आफ्नो चित्त सदैव स्वच्छ छ भने कुवा पनि तीर्थ हो। व्यर्थै ठान्दछु तीर्थ जानु मनमा कालो छ जुन व्यक्तिको। जहिलेसम्म हुँदैन स्वच्छ मन त्यो सन्तापमा गाडियो। जसले सक्छ सपार्न तीर्थ व्रतले दुर्भावना चित्तको, त्यसलाई सुख मिल्छ आफ्नो घरमै के काम तीर्थादिको। सोही कारण स्वच्छ चित्त धमिलो पार्दै नपार्नु भने भन्छन् शास्त्र पुराण धर्म मतले ज्ञानी तपे औ मुनि। भन्छु तैपनि तीर्थको म महिमा आनन्द मानी सुन। सुन्दैमा पनि चित्त निर्मल हुने यसको छ ठुलो गुण। पहिलो तीर्थ प्रधान उत्तम पनि त्यो नैमिषारण्य हो। काशी पुष्कर औ प्रयाग छ गया ठुलो कुरुक्षेत्र त्यो। पुण्य क्षेत्र प्रधान श्रेष्ठ गिरीमा बद्री र केदार छन्। जाऊ डुल्न अनेक पृथ्वीभरिमा धेरै थरी तीर्थ छन्। सुन्दामा अति श्रेष्ठ तीर्थ महिमा भक्ति बढी चित्तमा। जान्छु लौ म पनि भनी हिँडी गए सेनाली साथमा। काशी नैमिष औ प्रयाग मथुरा डुल्दै गए पुष्कर।
सारा तीर्थसँगै घुमे अरू पनि ती देश देशान्तर। डुल्दै यही क्रमले ससैनिक पुगे केदार बद्री जब। अग्लो एक पहाडका उपरमा दोटा तपस्वी तब। देखे साङ्ग धनुष एक कुटीमा विख्यात श्री विष्णुको। ठोक्रो अक्षय बाण छन् थरी थरी थुप्रो छ शस्त्रास्त्रको। भाला औ तरबार खड्ग छ ठुलो शक्ति तथा तोमर। मौकामा रणमा प्रयोग गरिने छन् शस्त्र ते दुस्तर। त्यस्ता ती तपस्वी कहाँ जब पुगे ढोगी दिए सादर। पाए आशिषका सँगै नगिचमा बस्ने ठुलो आदर। देखे थिए जब शस्त्र अस्त्र कुटीमा आश्चर्य लाग्यो अनि लागे सोध्न तिनी मलाई मनमा शङ्का पर्यो लौ भनी। यो बद्री वनमा कठोर तपमा तल्लीन देख्छु तर हेर्छु छक्क परेर यो विषयमा प्रत्यक्ष आडम्बर। देख्दैछु अहिले र देखिन अघि प्रत्यक्ष उल्टो स्थिति। राखी अस्त्रहरू समस्त्र रहँदा को भन्छ हुन् यी तपे। बस्ने शान्त स्वरूप लीन तपमा ठुला महात्मा कन। ईर्ष्या द्वेष र गर्व हुन्न तर यो उल्टो भएको किन? यो राम्रो मृग चर्म बल्कल जटा यस्तो तपस्या कहाँ? देख्छु अस्त्रहरू अनेक कुटीमा यी युद्ध गर्ने यहाँ। उल्टो देख्छु यहाँ म आचरण यो हो धर्म मास्ने मते। आयो यो कलिकाल सत्ययुगमा लाग्यो ननिको अति। तिनका बात सुनेर शीघ्र नरले प्रह्लादलाई भने, पुरा ज्ञान छ हामीलाई तपले राम्रो नराम्रो हुने। गर्छन् जे पनि भिड्दछन् जुन गरी शक्ति हुने व्यक्तिले। सक्दैनौ बुझ विघ्न पार्न तपमा वा युद्धमा युक्तिले। जान्दैनौ तिमी ब्रह्म तेज छ ठुलो बोल्छौ वृथामा किन? जाऊ लौ घरमा गरे उही बसे पातालमा शासन। श्री नारायणका तिखा वचनले प्रह्लाद क्रोधित भए। छाडी व्यर्थ विवादका सब कुरा ती युद्धमा तम्सिए। थाले गर्न प्रहार शस्त्र जबती योद्धा दुवैले त्यहाँ। ठुलै युद्ध भयो बसे सुरहरू हेर्थे ती आकाशमा। गर्थे शस्त्र प्रहार जो समरमा प्रह्लाद त्यो काट्दथे। उनका ती सरजाल वीर दुईले टुक्रा गरी फाल्दथे। लड्दा 1000 वर्ष बितिगो हारेन कोही पनि। त्यही बेला सहसा पुगे समरमा श्री विष्णु रोक्छु भने। रोके युद्ध छिटै परे चरणमा प्रह्लाद श्री विष्णुको। जोरी हात दुवै गरे स्तुति अनि श्री विष्णु बोल्नु भयो, सक्दैनौ तिमी जित्न यो समरमा मेरै यी हुन् अंश र। त्यागे युद्ध छिटै प्रसन्न मनले फर्केर जाऊ घर। यो आज्ञा प्रभुको सुनेर खुसीले प्रह्लाद फिर्दा भए। फेरि ती दुई वीर घोर तपमा आनन्दले गाडिए। जसले सुन्दछ वा सुनाउँछ सबै आख्यान यो भक्तिले, भोगी भोग यहाँ गएपछि उहाँ बस्नेछ आनन्दले। भोगी भोग यहाँ गएपछि उहाँ बस्नेछ आनन्दले। भृगुको श्राप। यो आख्यान सुनेर छक्क परिति भूपाल जन्मे जय। केही बेर गरेर सोच मनमा बोले भई संशय। ठुलो युद्ध ती देव दैत्य दुईको केही काल चल्दो भयो। धेरै दैत्य मरे त्यही समरमा चौतर्फ हाहा पर्यो। आफै रक्षक रूपमा उभिदिए श्री विष्णु सङ्ग्राममा। हारी दानवती पुगे सब रुँदै श्री शुक्रको सामुमा। लागे भन्न गुरु सहायक नभई मर्ने भयौँ व्यर्थमा। केही गर्नु पर्यो उपाय नभए मर्छौँ सबै युद्धमा। बोले शुक्र स्वयं उपस्थित भई आए प्रभु नै जब। सक्दैनौ बुझिले जित्न रणमा जुक्ति छ एउटा अब। अहिले मेल मिलाप राख सबले लुम्रे र झुम्रे बनी। भित्री भाव लुकाउँदै कपटको मौका विचार्नु अनि। अहिले जान्छु म गर्दछु शिवजीको गाह्रो तपस्या पनि। विद्या प्राप्त गरेर आउँछु यही त्यो ज्ञान सञ्जीवनी। जहिलेसम्म मिली ठुलो सफलता फर्कन्न हे दैत्य हो। तैलेसम्म मिलेर बस्नु सबले सल्लाह मेरो छ यो। यो सल्लाह दिएर शुक्र खुसीले कैलाशमा पहुँचिए। धेरै कष्ट खपी कठोर तपमा तत्काल ती हौसिए। देउताले जब त्यो सुने तप ठुलो थाले भनी शुक्रले। थाले मार्न अनेक दानव भनी धोका दिए दुष्टले। शक्ति क्षीण भई सबै असुरको राजा बलिको पनि। पहुँचे ती भृगु पत्नीको शरणमा पाऊँ सुरक्षा भनी। सारा देव मिली त्यहाँ पनि पुगे मार्दै लखेट्दै जब। निद्रा सृष्टि गरिन् र लट्ठिन गए जो जो गए थिए सब। देखि त्यो स्थिति इन्द्रलाई प्रभुले रक्षा म गर्छु भनी। एकान्त स्थलमा पुर्याउनु भयो चाँडो दयालु बनी। त्यो देखि भृगु पत्नीले पनि रचिन माया बलियो जब। क्रोधित विष्णु हुनुभयो छल बुझी तिनले गरेको सब। काट्नु भो भृगु पत्नीको शिर उही हानि ठुलो चक्रले। माया जुन छलको थियो सब गयो श्री विष्णुको शक्तिले। नाचे देवहरू प्रसन्न मनले वर्षा भयो पुष्पको। पत्नीको अपमृत्युले भृगुजीको क्रोधाग्नि झन् दन्कियो। गर्जे शुक्र तुरुन्त श्राप बलियो दिन्छु म जो त्यो सुन। धेरै नै अवतार भूमि तलमा गर्नु परोस् धारण। यस्तो श्राप दिएर उग्र तपको आफ्नो ठुलो शक्तिले पत्नीलाई दिएर जीवन बसे श्री शुक्र आनन्दले। पत्नीलाई दिएर जीवन बसे श्री शुक्र आनन्दले। हे राजन सुरराज चिन्तित भए डाके जयन्ती कन। लागे भन्न बुझाए बात हितको निकै दुखाई मन।
हे पुत्री, तिमी हामीहरू सबको कल्याणका खातिर जाऊ छल्न महर्षि शुक्र कनलौ गर्नु ठुलो आदर। आज्ञा पाई पिताजीको खुसी हुँदै बाठी जयन्ती गइन्। गर्थे शुक्र बसे ठुलो तप जहाँ ताही उपस्थित भइन्। भित्री भाव लुकाई उग्र छलले थालिन् जसै चाकरी। तिनको मद्दतले गरे तप बसी श्री शुक्रले बेसरी। उनको त्यो तपले खुसी हुनुभई आए स्वयं शङ्कर। भन्नुभो तिमी माग शुक्र मनमा इच्छा भएको वर। मेरो नै वशमा सबै चिज रहून् माग्दा भए शुक्रले। भन्नुभो खुसीले तथास्तु शिवले फर्के ती आनन्दले। पाई त्यो वर शुक्रजे खुसी भई भन्छन् जयन्तीसित। जे इच्छा मनमा छ माग खुसीले दिन्छु चिताई हित। तिम्रो चाकरीले खुसी हुन गए साध्वी भनेथे जब। पाऊ भोग्न अनेक वर्ष प्रभुको साथै बसे वैभव। तिनको बिन्ती सुनि कठोर तपको शक्ति हुनाले गरी एकान्त स्थलमा बसे थरी थरी शोभा फिजे राम्ररी। भोगी भोग त्यहीँ अलौकिक सबै जुन भोग हुन् ती सब। भुल्दा शुक्र जयन्तीमा परिगए आपत्तिमा दानव। त्यही बेला छलले बृहस्पति पुगे ती शुक्रकै रूपमा। धेरै हानि गरे ती दैत्यहरूको राखेर विश्वासमा। फर्के शुक्र जयन्तीको जब पुग्यो इच्छा गरेको जति। रक्षा गर्न फिरे सबै असुरको आनन्द मान्दै अति। जाने थिए जब ती बृहस्पतिजीले श्री शुक्र फर्के भनी। सम्झाए बलिलाई बात छलको जान्दैन जान्ने बने। मेरै रूप धरी बृहस्पति यतै आइरहेछन् अब। यिनलाई सबले धपाउ छलले मार्छन् सबै दानव। सुन्दामा गुरुको कुरा बलि परे ब्रह्मा नराम्रो गरी। फर्काए सबले छली भनी छिटै सेखी लिई बेसरी। सम्झाए यिनी हुन् बृहस्पति छली छल्छन् अवश्यै भनी। मानेनन् बलिले मरुन् सब भनी फर्की गएथे उनी। देउताका गुरुले भए सफल लौ यस्तो सुनाए जब। थाले मार्न रिसाई देवगणले मर्दै गए दानव। हामीलाई छले ती देवगुरुले यस्तो बुझेथे अनि। माफी माग्न पुगे बलि गुरु कहाँ जानिन मैले भनी। मेरो नै भरमा सबै असुर छन् भन्ने गरे चिन्तन। बोले शुक्र खुसी भई अब बलि मैले भनेको सुन। मौका छैन लुकुन विरोध नगरी एक एक ती दानव। रक्षा गर्न समर्थ हुन्छु म स्वयं जाला विपत्ति जब। त्यो आज्ञा बलिले सुनेर गुरुको मन्जुर गर्दा भए। त्यही बेला गदहा स्वरूप हुन गई पर्खिरहेका थिए। खोजेथे बलिलाई स्वर्गपतिले चारै दिशा गइकन। ब्रह्मालाई पनि सुध्याउन पुगे सोही कुरा कोही दिन।
ती राजा बलि छन् कहाँ कहनुहोस् भेट्छु भनेथे जब। ब्रह्माले अनि भन्नुभयो मुसु मुसु हाँसेर हे वासव, जाऊ कोही वनमा कुनै पशु ठुलो देख्यौ चरेको भने, तिनलाई बलि हुन् भनी चिनिलिनु सत्कीर्ति ठुलो हुने। फर्के इन्द्र सुनेर बात विधिको आनन्द मानिकन, जाँदा जङ्गलमा मिल्यो सफलता उनलाई भेट्टाउन। ठुलो गर्दभ रूपदेखि बलिको त्यो कष्ट औ दुर्गति, सोधेथे कसरी गयो यस ठुलो त्यो राज्य वा सम्पत्ति। चर्दैछौ तिमी यो बनेर गदहा राजा बलि के गरे, मान्दैछौ सुख दुःख यो स्थिति महा सन्ताप खप्नु परे। पर्दो हो तिमीलाई चोट दिनहु यो रूपमा हे बलि, सम्झन्छौ अघिको प्रताप धनको झन् भोग त्यो झल्लली। तिम्रो राजस छत्र चामर ध्वजा केही कतै देख्दिन, आफ्नो दुस्थितिमा कुनै सुख तथा या दुःख मान्छौ भन। ती राजा बलिले सुने जब कुरा बाङ्गा सबै इन्द्रको, गर्छौ व्यर्थ कुरा बढी किन तिमी घोचेर आक्षेपको। मैले पुण्य ठुलो भए थरी थरी भोगे मिलेको सुख, भोग्दैछु गदहा भए म अहिले दुष्कर्मले नै दुःख। त्यो बेला जति जे थिए सुखहरू आनन्द मान्या जति, त्यस्तै यो गदहा भए पनि सुखै मान्छु म हे सन्मति। राम्रो रूप हुने कुरूप छ भने ठुलो धनी निर्धन, निर्दो वा बलवान मूर्ख कि गुणी सत्पात्र वा दुर्जन। बाँच्दैनन् सब मर्दछन् जनहरू सिद्धिन्छ आयु सुन। दुखी हुन्छु अनित्यता पृथ्वीको जानेर व्यर्थै किन। नित्यै जन्म र मृत्यु रात्रि दिन झैँ घुम्दो छ यो लोकमा, जसले त्यो सुख दुःख मान्दछ उही हो मूर्ख संसारमा। गर्दैछौ अभिमान आज थिरछिन् ती राज्य लक्ष्मी भने, बस्तिनन् कहिले कहीँ स्थिर भई घुम्दै रहन्छन् उनी। तिम्रो पास गइन् मलाई जसरी त्यागेर अहिले तिनी, त्याग्ने छिन् तिमीलाई सोही रीतले बेला पुग्यो लौ भने। अर्कालाई हुँदैन भन्नु यसरी घोच्ने कुरा व्यर्थमा, गर्थे वाद विवाद इन्द्र र बलि बिज्ने गरे चित्तमा। आइन सामु रमा त्यही समयमा सामने दुवैका जब, लागे सोध्न सुरेन्द्र हे बलि यिनी को हुन् बताऊ अब। बोले झट्ट बलि सुध्याउ तिमी नै जान्दिन को हुन् यिनी। सोधेथे सुरराजले शशिमुखी को हौ बताऊ भने। लक्ष्मीले सुरराजको सुनि कुरा सोचेर बोल्दी भइन्, हे देवेन्द्र मलाई लोक सबले लक्ष्मी रमा भन्दछन्। सोधे फेरि सुरेन्द्रले विनयले निहुरेर हे सुन्दरी, त्याग्नु भो बलिलाई कारण ठुलो आएर कस्तो परे। बोलिन् बात बुझाए खुसी मनले वार्ता सुनि इन्द्रको, मेरो स्थान कहिन्छ सत्यव्रत वा सन्नीति सद्धर्म हो। त्यसको पालन गर्दथे अघि बलि सम्मानले दिनदिन, दिन्थे दान अनेक श्रेष्ठ मखमा विप्रादिलाई धन। जहिले सम्म गरे गुणी सुजनको सत्पात्रको रक्षण, तैले सम्म बसे ठुलो भवनमा कीर्ति बढाइकन। थाले मान्न यिनी तिनै भुवनमा ठुलो छु त्यही कारण। मेरो नै सबले गरून् बुझी ठुलो सम्मानले पूजन। निन्दा ब्राह्मणको जसै सुरु गरे आफैमा पाई बनी। मैले त्यागी दिँदा बनेर गदहा सन्ताप भोग्छन् यिनी। अर्काको उपकारमा मन दिने जो छन् गुणी सजन, गर्ने उद्यम नै कठोर श्रमले अल्छी नमान्ने जन। जसले उद्यममा प्रशस्त धन नै यत्नादिले लाउँछन्, तिनलाई दुःख हुन्न सम्पत्ति स्वयं त्यसबाट नै भेट्दछन्। गर्दैनन् धन खर्च लोभ वश भई सन्तानका खातिर, तिनलाई सुख हुन्न पर्दछ छिटै सङ्कष्टमा आखिर। जो गर्नन् पुरुषार्थ धैर्य धनले बुद्धि पुर्याइकन, जसले गर्छ ठुला पराक्रम स्वयं राम्रो बुझी कारण। मेरो श्रेष्ठ प्रभावले र वरले बन्ला ठुलो लोकमा, मेरो त्यही प्रिय हुन्छ बस्छु म सधैँ त्यसकै गए गेहमा। लक्ष्मीको सुनि बात इन्द्र सहसा अत्यन्त खुसी भए। लक्ष्मीलाई झुकी विनम्र स्वरमा बिन्ती चढाई लिए। हे लक्ष्मी स्थिर भई सधैँ बसिदिने बाटो छ कुन उत्तम, शिक्षा प्राप्त गरे म सोही पथमा चल्थे गरे संयम। छाड्नु भो बलिलाई जुन किसिमले त्यस्तै मलाई पनि त्याग्नु हुन्छ कि लौ भनी मनमा नै भीति छ हे मानिनी। मेरा उत्तम चार पाउहरू छन् तिनलाई राख्न कन, राम्रो स्थान कुनै दिने मन भए सोचेर चाँडो भन। बस्ने छु स्थिर भई सधैँ म उहीँ नै पुरा सुरक्षा गरी। बोले थिए सुरराजा नम्र स्वरमा निहुरेर पाउ परे। जसले भार स्वयं तिनै भुवनको बोकिरहेछन् यहाँ, पहिलो पाउ सहर्ष राखी लिनुहोस् देवी धरित्री यहाँ। जसले पार्दछ भस्म वस्तुहरू वा ती यज्ञको आहुति, अर्को पाउ तिनै हुतासन विषय राखी लिनुहोस् हे सती। देउता पितृ मुनि ऋषि र द्विजको जो गर्दछन् पूजन, तिनकै काँध महा अड्याउनुहोस् तेस्रो छ पाउ जुन। जो गर्छन् निज धर्म कर्म व्रतको सन्तोषले पालन, तिनकै काँध महा चतुर्थ पद यो राख्नुहोस् खुसी भइकन। बोलिन् लक्ष्मी हुनेछ पूर्ण मनको इच्छा दिए यो वर। अल्पिन त्यही स्थलमा प्रसन्न मनले लक्ष्मी भइन् सुस्थिर। लक्ष्मी छन् बसमा भनी सुरपति अत्यन्त खुसी भए। भित्री भाव सुरेन्द्रको ती बलिले एक एक जानी लिए। बोली झट्ट घमण्ड व्यर्थ अहिले यस्तो गरेका किन, त्याग्ने छन् तिमीलाई जुन बखतमा त्यो भन्छु अहिले सुन। मेरो दुर्गति नष्ट हुन्छ जब यो फर्कन्छ मन्वन्तर, भोग्ने छु अघि झैँ म स्वर्ग सुख त्यो साम्राज्य माने स्थिर।
मेरो कीर्ति बढी रमावस परी होला समृद्धि स्थिर। यसमा केही हुँदैन व्यत्यय तिमी जे सक्दछौ त्यही गर। लक्ष्मी प्राप्त हुने सुनिश्चय त्यति राजा बलिको सुनि। लागे थे सुर राजा भन्न रिसले आगो सरीका बनी। जहिले पश्चिममा हुनन् उदयति श्री सूर्य नारायण। लक्ष्मी प्राप्त गरेर स्वर्ग सुख त्यो भेट्टाउला त्यही दिन। बोल्दैछौ किन व्यर्थ गर्दा पनि सेखी गरेका किन? मेरो के हुन सक्छ हानि यसरी बोल्दा तिमी नै भन। यस्ता बात भनी गए सुरपति फर्के छिटै स्वर्गमा। धेरै वर्ष रहे बलि बनी गधा भोग्दै त्यही ठाउँमा। धेरै वर्ष रहे बलि बनी गधा भोग्दै त्यही ठाउँमा।